एनजीओ आईएनजीओको लगानी र प्रतिफल अध्ययन गर्ने सरकारको तयारी, विस्तृत अध्ययन प्रतिवेदन पेश गर्न जिल्ला प्रशासनलाई गृह मन्त्रालयको पत्राचार। नेपाल प्रहरी सम्बन्धी विधेयकलाई लिएर चर्को विवाद र बहस, प्रहरीलाई कमजोर बनाउन खोजिएको टिप्पणी, पूर्व प्रहरी प्रमुखहरूको अभिव्यक्तिमा गृहमन्त्री लेखक असन्तुष्ट। सरकारद्वारा सामाजिक सञ्जाल सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश, अध्यादेशहरू केही दिनपछि मात्र संसदमा प्रस्तुत हुने प्रधानमन्त्री ओलीको भनाई। गाजाबाट इजरायली फौज फिर्ता हुन थालेसँगै विस्थापित प्यालेस्टिनी पनि गाजा स्थित घर फर्कन थाले। र थ्री स्टार आहारा पोखरा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश, क्वार्टर फाइनलमा मच्छिन्द्र क्लब पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म श्रीकृष्ण। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सरकारले राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एनजीओ आईएनजीओ मार्फत सञ्चालित सबै परियोजनाको लगानी खर्च र त्यसको प्रतिफल अध्ययन गरी विस्तृत प्रतिवेदन पेश गर्न देशभरका जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेको छ। गृह मन्त्रालयले एनजीओ र आईएनजीओ मार्फत सञ्चालित सबै परियोजनाको लेखाजोखा गरी प्रतिवेदन पेश गर्न 77वटै जिल्ला प्रशासन कार्यालयलाई आइतबार निर्देशन दिएको हो। गृहले जिल्ला प्रशासन कार्यालयहरूलाई जिल्लामा सञ्चालित गैर सरकारी संस्थाले कुन कुन विकास साझेदारबाट के कस्तो क्षेत्रमा कति सहायता रकम उपयोग गरिरहेका छन्, सहायता परिचालनको मोडालिटी कस्तो छ, कार्यक्रम परियोजना कुन कुन अवस्थामा छन् भन्नेबारे अध्ययन गर्न निर्देशन दिएको हो। सहायता परिचालनको आर्थिक, सामाजिक, सांस्कृतिक तथा पर्यावरणीय क्षेत्रमा परेको असर पनि प्रतिवेदनमा समेट्न भनिएको छ। गृहले लेखेको पत्रमा भनिएको छ, युएसएआईडीबाट सञ्चालित कार्यक्रम, परियोजना सञ्चालन र समुदायमा पर्ने प्रभाव समेतको अन्य विषयगत निकायसँग समन्वय गरी अध्ययन तथा विश्लेषण गर्ने र सोको प्रतिवेदन समेत पठाउनु हुन निर्णयअनुसार अनुरोध छ। दोस्रो कार्यकालका लागि डोनाल्ड ट्रम्पले सत्ता सम्हालेसँगै कार्यकारी आदेश मार्फत अमेरिकाले विभिन्न मुलुकलाई अन्तर्राष्ट्रिय विकास सहयोग नियोग युएसएआईडी मार्फत दिँदै आएको अनुदान रोका गरिसकेको छ। गृहले युएसएआईडी सहित विभिन्न एनजीओ आईएनजीओको खर्च पारदर्शिता र परियोजनाको औचित्यमाथि अध्ययन गर्न लागेको हो। अमेरिका, बेलायत, जर्मन, फिनल्यान्ड लगायत विभिन्न देशसँग आबद्ध आईएनजीओले अर्थ मन्त्रालय र समाज कल्याण परिषदबाट स्वीकृति लिएर वर्षेनी अर्बौं रुपैयाँ बराबरका कार्यक्रम सञ्चालन गर्दै आएका छन्। अर्थ मन्त्रालय मार्फत आएको अनुदान सरकारी प्राथमिकताका आधारमा खर्च भए पनि परिषदमा दर्ता भएका संस्थाको हकमा खर्च र प्राथमिकताको पारदर्शितामा प्रश्न उठ्दै आएको छ। आर्थिक वर्ष 2080-81 को विवरण अनुसार परिषदमा 135 आईएनजीओ र करिब 57,000 एनजीओ दर्ता भएका छन्। एनजीओ र आईएनजीओ दुवैले परिषदबाट स्वीकृति कार्यक्रम विपरीत खर्च गर्ने गरेको र त्यसमा सरकारी तवरबाट अनुगमन नियमन फितलो भएको भन्दै हरेक वर्ष महालेखा परीक्षक कार्यालयले प्रश्न उठाउँदै आएको छ। पछिल्लो 9 वर्षको तथ्याङ्क अनुसार यस अवधिमा एनजीओ तथा आईएनजीओले समाज कल्याण परिषदबाट कार्यक्रम स्वीकृत गरी करिब 3 खर्ब रुपैयाँ परियोजना सञ्चालन गरेका छन्। तर यसको खर्च पारदर्शितामाथि राज्यका विभिन्न निकायले प्रश्न उठाउँदै आएका छन्। गैर सरकारी संस्थाबाट सञ्चालित कार्यक्रम सरकारी प्राथमिकता र राष्ट्रिय हित अनुसार हुनुपर्नेमा त्यस विपरीत खर्च हुने गरेको महालेखाको 61औं वार्षिक प्रतिवेदनमा पनि उल्लेख गरिएको छ। गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले गैर सरकारी संस्थाहरूले गरेका कामको प्रभावकारिता र अहिलेको समग्र अवस्था समेतको अध्ययन अभिलेखीकरण गरी सोही अनुसार अघि बढ्नुपर्ने भएर नै यसको छानबिन एवं अध्ययन गरी प्रतिवेदन पेश गर्न देशभरका जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको बताउनुभयो।
यसैबीच एनजीओ आईएनजीओको कारोबारलाई पनि अब सम्पत्ति शुद्धिकरण सम्बन्धी कानून लागू हुने भएको छ। सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स FATF को नकारात्मक सूची ग्रे लिस्टमा नेपाल पर्ने लगभग निश्चित भएका बेला सरकारकै निर्देशनमा गैर सरकारी संस्थाको नियामक निकाय समाज कल्याण परिषदले यस सम्बन्धी नीतिगत व्यवस्था गर्न लागेको हो। नेपालमा विभिन्न दाताको अनुदानमा सञ्चालित गैरनाफामूलक संस्थाको गतिविधि, वित्तीय कारोबार, वित्तीय अनुशासन लगायतमा FATF लगायत निकायले पनि प्रश्न उठाएका छन्। यही कारण महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको निर्देशनमा समाज कल्याण परिषदले निर्देशिकाको मस्यौदा तयार पारेको हो। परिषदले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी गैर नाफामूलक संस्थाबाट हुने वित्तीय कारोबार तथा पारदर्शिता सम्बन्धी निर्देशिका 2081 को मस्यौदा तयार पारेको छ। परिषदको सञ्चालक समितिबाट पारित भएपछि मसौदा कार्यान्वयनमा आउनेछ। त्यसपछि गैरनाफामूलक संस्थाबाट हुने वित्तीय कारोबार तथा पारदर्शितामा पनि सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानून लागू हुनेछ। समाज कल्याण परिषद स्रोतका अनुसार निर्देशिका पारित गरेर कार्यान्वयनमा ल्याइनेछ। अहिलेसम्म मुलुकका धेरै क्षेत्रमा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी क्षेत्रगत रूपमा छुट्टै निर्देशिका जारी भए पनि गैर नाफामूलक गैर सरकारी संस्थाको हकमा यस्तो व्यवस्था थिएन। गैर सरकारी संस्थाहरूको कारोबार पारदर्शी हुन नसकेको, कार्यान्वयनको प्रभावकारिता तथा वित्तीय सुशासनमा प्रश्न उठ्ने गरेको लगायत समस्या समाधान गर्न र गैर सरकारी संस्थालाई पनि सम्पत्ति शुद्धिकरण निवारणको दायरामा ल्याउन उक्त निर्देशिकाको मस्यौदा तयार पारिएको परिषद स्रोतले जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
गठबन्धन सरकारले पछिल्लो पटक ल्याएको नेपाल प्रहरी सम्बन्धी विधेयक अहिले बहसको केन्द्रमा छ। प्रहरी संगठनमा सुधार गरी समसामयिक बनाउने योजनासहित नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश भएको छ। सो विधेयकका केही प्रावधानलाई लिएर चर्को असन्तुष्टि व्यक्त भएका छन्। पूर्व प्रहरी अधिकारीहरूले प्रस्तावित प्रावधानले प्रहरीलाई झन कमजोर बनाउन सक्ने टिप्पणी गरेका छन् भने गृहमन्त्री रमेश लेखकले विधेयकलाई लिएर भएको विरोधको प्रतिवाद गर्नुभएको छ। खासमा नेपाल प्रहरी सम्बन्धी विधेयकको किन आलोचना भइरहेको हो त?
झण्डै 70 वर्ष अघि 2012 सालमा नेपाल प्रहरीको संगठन निर्माण गरिएको थियो। तत्कालीन समयमा टुकुडीका रूपमा रहेका प्रहरी र मुक्ति सेनालाई मिलाएर प्रहरी संगठन बनेको हो र अहिले नेपाल प्रहरीमा झण्डै 80,000 जनशक्ति छ। शान्ति सुरक्षा बहाली, अपराध नियन्त्रण र अनुसन्धान लगायत विभिन्न जिम्मेवारी प्रहरीलाई दिइएको छ। 2012मा बनेको ऐनमा भएका विभिन्न व्यवस्थालाई संशोधन गर्दै अघि बढ्न सरकारले नयाँ विधेयक ल्याएसँगै अहिले व्यापक बहसको विषय बनेको छ। नेपाल प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन, सुपरिवेक्षणसँग जोडिएका विधेयकका कतिपय प्रावधानलाई लिएर पूर्व प्रहरी अधिकृतहरूले विरोध जनाएका छन्। प्रहरीको परिचालनलाई गृह मन्त्रालय र प्रमुख जिल्ला अधिकारी मार्फत ल्याउन प्रस्ताव गरिएको भन्दै विरोध भएको हो। प्रस्तावित मुद्दामा असन्तुष्टि जनाउँदै नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल भन्छन्,
प्रहरीको परिचालन लगायतका कुराहरू पनि छ, त्यो पनि गृहमा लिएर जाँदाखेरि के हुन्छ भनेपछि प्रहरीको जुन मुख्य जिम्मेवारी हो त्यो जिम्मेवारी जुन किसिमले काम गर्नुपर्ने त्यो काम गर्नुबाट वञ्चित हुन्छ। एउटा समस्या त्यो देखेको छु मैले। प्रहरीले जुन स्वविवेकी अधिकारमै आफ्नो किसिमले जुन नियन्त्रण गर्थ्यो, अब त्यो पनि के भइदियो भनेपछि गृह मन्त्रालय या स्थानीय प्रशासनको अन्डरमा बसेर गर्ने भएपछि प्रहरी आफ्नो किसिमले चल्न पाउने अवस्था देखिएन। कम्प्लिटली गृहको ग्रिपमा, केन्द्रमा र तल्लो तहमा जिल्ला प्रशासनको ग्रिपमा भएपछि के हुन्छ भनेपछि प्रहरी एउटा टुल हो, टुलको रूपमा मात्रै प्रयोग गर्नुपर्छ भनेर हामीहरू फेरि पुरै 2012 साल फेरि हामीहरू पुगेको देखेँ मैले।
विधेयकको दफा 7 को उपदफा 3 ले जिल्लाको शान्ति सुरक्षा तथा सुव्यवस्था, अपराधको रोकथाम र नियन्त्रणका सन्दर्भमा प्रहरी जिल्ला स्थित प्रमुख जिल्ला अधिकारीको सुपरिवेक्षण, नियन्त्रण तथा रेखदेखमा रहने व्यवस्था गरेको छ। सबैभन्दा बढी विरोध त्यही प्रावधानलाई लिएर उब्जिएको देखिन्छ। संघीयता लागू भएको आधा दशक पूरा भइसकेको अवस्थामा समेत प्रहरी समायोजन हुन नसकेको भन्दै प्रदेश सरकारहरूले असन्तुष्टि जनाइरहेका बेला नेपाल प्रहरी विधेयक संसदमा दर्ता हुन पुगेको हो र कर्मचारीबाट प्रहरीको परिचालन, नियन्त्रण र सुपरिवेक्षण सबै काम गराउँदा पछि शान्ति सुरक्षा संयन्त्रको चेन अफ कमान्डमा नै समस्या आउन सक्ने कतिपय पूर्व प्रहरी अधिकारीहरूको बुझाइ छ। विधेयकलाई लिएर आलोचना भइरहेको सन्दर्भमा शनिबार आयोजित नेपाल प्रहरीको एक कार्यक्रममा बोल्दै गृहमन्त्री रमेश लेखकले पूर्व प्रहरी अधिकृतको धारणाप्रति चर्को असन्तुष्टि जनाएका छन्। उनले भने,
आलोचनाको पाटो सुन्दाखेरि ठिक भएन, बेठिक भयो, बिग्रियो, भत्कियो भन्ने छ। कतिपय साथीहरूले त के भनेको सुने, यो विधेयकले नेपाल प्रहरीलाई 70 वर्ष पछाडि लिएर गयो भन्ने सुने। मलाई कहिलेकाहीँ हाँसो पनि उठ्छ। अनि 69 वर्षसम्म किन भएन नयाँ ऐन? अहिलेको मस्यौदाले प्रहरी सङ्गठनलाई 70 वर्ष पछि लगाएको छ भने तपाईँले आफू भएको बेला 140 वर्ष अगाडि लैजाने गरेर किन ल्याउनु भएन? रोकेको थियो कसैले? गल्ती भएको छ सत्य, तर आफूले काम गर्न नसकेको अर्काले गर्यो भने ईर्ष्या नगरौँ।
विधेयकमा जिल्ला स्थित प्रहरी कार्यालयका प्रमुखको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षकले मूल्याङ्कन गर्ने अङ्क अधिकतम 30 अङ्कमध्ये 20% सम्बन्धित प्रमुख जिल्ला अधिकारीबाट गरिने व्यवस्था प्रस्तावित छ। सो प्रावधानको पनि विरोध भइरहेको छ। पूर्व प्रहरी अधिकारीहरूले भने प्रहरी संगठनका समस्या समाधान र नीतिगत सुधारका लागि आफूहरूले विगतमा दिएका सुझाव भने सरकारले कार्यान्वयनको पक्षमा व्यवस्था गर्ने गरेको टिप्पणी गरेका छन्। पूर्व डीआईजी मल्लले भने,
र समस्या के हो भनेपछि उहाँले बुझ्नुहुन्छ, उहाँले सोध्नुहुन्छ, तर गर्नुहुन्छ आफ्नो। यदि उहाँहरू आफ्नो तरिकाले काम गर्नुहुन्छ भने हामीहरूसँग सल्लाह लिने किन, मेरो भनाइ हो कि हाम्रो जुन यो संसदीय समितिहरूमा पनि हामीहरूसँग छलफल गरिन्छ, हामीले जे हो र जे समस्या छ त्यो चाहिँ प्रश्न राखिदिने हो। तर उहाँहरू के गर्नुहुन्छ भनेपछि हामीसँग छलफल गरेपछि त्यो बास्केट बाहिर आएर उहाँले काम गर्नुहुन्छ। कोहीसँग छलफल गर्ने, सरोकार गर्ने या जुन राय लिएका हुन् त्यो कुरा कहीँ पनि इम्प्लिमेन्ट भएको देखिन्न।
सरकारले प्रहरी विधेयक संसदमा दर्ता गराएसँगै अवकाश प्राप्त प्रहरी महानिरीक्षकहरूले विधेयकका विषयमा प्रहरी नेतृत्वसँग छलफल समेत गरेका छन्। प्रहरी प्रधान कार्यालयमा अघिल्लो साता प्रहरी महानिरीक्षक बसन्त बहादुर कुमार सहित उच्च अधिकारीहरूसँग छलफल गरिसकेका छन्। विधेयकमा प्रहरी संगठनलाई कमजोर बनाउने प्रावधान राखिएको भन्दै उनीहरूले सरकारको समेत ध्यानाकर्षण गराएका छन्। तर गृहमन्त्री लेखकले भने प्रहरीमा राजनैतिक नेतृत्व हाबी हुन खोजेको भन्ने धारणाप्रति असहमति प्रकट गरेका छन्। उनले भनेका छन्,
प्रहरी सङ्गठनमा सरकार हाबी भयो, प्रमुख जिल्ला अधिकारी हाबी भयो, त हाबी भयो भने के गर्दा हाबी हुँदैन, गरौँ न त, त्यो त म तयार छु भन्दैछु त, म त खुला छु छलफल गर्न। बाबा मैले कम बुझ्या पनि हुन्छु है, फेरि म कम बुझ्ने मध्येको मानिस हो। Civilian supremacy over armed force भन्ने एउटा सिद्धान्त हुन्छ अरे, यो लोकतन्त्रमा यो कुरा भनिन्छ अरे। Supremacy of democratically elected government हो भन्ने कुरा पनि भनिन्छ। अनि डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्टको सुप्रिमेसी नभएर आर्म्ड फोर्समा के को सुप्रिमेसी हुन्छ, कसलाई खोज्न जाने होला? सिद्धान्तले त्यही भन्छ, आदर्शले त्यही भन्छ।
प्रहरी ऐन 2012 मा व्यवस्था भएका कानुनी प्रावधानहरूलाई समय सापेक्ष परिमार्जन एवं संशोधन गरी नयाँ प्रहरी ऐन तर्जुमा गर्न तथा सर्वोच्च अदालतबाट प्रहरी कर्मचारीको सेवा शर्त सम्बन्धमा विभिन्न मितिमा भएका निर्देशनात्मक आदेश कार्यान्वयन गर्नका लागि विधेयक ल्याइएको सरकारको दावी छ। विधेयकमा शान्ति, सुरक्षा तथा सुव्यवस्था, अपराधको रोकथाम र नियन्त्रणका सम्बन्धमा प्रहरी कर्मचारीलाई आदेश वा निर्देशन दिनुपर्ने भएमा प्रमुख जिल्ला अधिकारीले त्यसरी खटिएको प्रहरी प्रमुख मार्फत दिनुपर्नेछ भनिएको छ। यस्तै उपदफा 4 मा उपदफा 3 बमोजिम प्रमुख जिल्ला अधिकारीले दिएको आदेश वा निर्देशन पालना गर्नु प्रहरी कर्मचारीको कर्तव्य हुने भनिएको छ। अहिले भइरहेको आलोचनाको प्रतिवाद गर्दै मन्त्री लेखकले अपराध नियन्त्रणको हकमा प्रमुख जिल्ला अधिकारीलाई अधिकार नहुने प्रष्टीकरण समेत दिएका छन्।
प्रमुख जिल्ला अधिकारीलाई शान्ति सुरक्षाका सन्दर्भमा प्रहरीका माथि कुनै न कुनै खालको समन्वयात्मक भूमिका रहन्छ शान्ति सुरक्षाको हकमा, अपराध नियन्त्रणमा रहँदैन। मैले यो भन्दिनँ गल्ती भएको छैन, गल्ती भए हुनसक्छ, लेख्दा गल्ती भए हुनसक्छ, बुझ्दा गल्ती भए हुनसक्छ, प्रिन्टमा गल्ती भए हुनसक्छ, भएका जति गल्ती सच्याएर जाउँ, अहिले बनिसकेका छैन ऐन, तर त्यसलाई सकारात्मक ढङ्गले प्रस्तुत गरौँ।
विधेयकमाथि प्रश्न भइरहँदा यसले प्रहरी महानिरीक्षकको हैसियत सीमित गर्ने र संगठनलाई कमजोर बनाउने मात्र नभई शान्ति सुरक्षामा आगामी दिनमा गम्भीर असर पार्न सक्ने चिन्ता व्यक्त भएका छन्। त्यस्तै सशस्त्र प्रहरीसँग अधिकार क्षेत्र बाझेन गरी प्रावधान राखिएपछि राष्ट्रिय सुरक्षामै जोखिम बढ्न सक्ने कतिपयको धारणा समेत छ। यस्तो अवस्थामा सरकारले प्रस्तावित विधेयकलाई कसरी अघि बढाउँछ त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश गरेको छ। संघीय संसदको माथिल्लो संसद राष्ट्रिय सभाको हिजोको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सो विधेयक पेश गर्नुभएको हो। मन्त्री गुरुङले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, सुरक्षित र मर्यादित बनाउनका लागि विधेयक ल्याइएको बताउनुभयो। सामाजिक सञ्जालको सही तवरले प्रयोग गरी सामाजिक सद्भाव, सांस्कृतिक सहिष्णुता र सुशासन प्रवर्धन गर्न सामाजिक सञ्जाल सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाफदेही बनाउन खोजिएको उहाँको भनाइ छ। विधेयक पेश गर्दै मन्त्री गुरुङले भन्नुभयो,
सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन स्पष्ट कानुन निर्माण गर्नुपर्ने आवश्यकता प्राय संसारका सबै देशले महसुस गरेको पाइन्छ। नेपालमा पनि सूचना प्रविधि क्षेत्रमा भएको विकास सँगसँगै सामाजिक सञ्जालको प्रयोग बढिरहेको छ। सामाजिक सञ्जालको सही र व्यवस्थित प्रयोग गरी सामाजिक सद्भाव, सांस्कृतिक सहिष्णुता र सुशासन प्रवर्धन गर्न सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाफदेही बनाई कानुन निर्माण गर्न आवश्यक भएकोले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभा समक्ष प्रस्तुत गर्दछु।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएका अध्यादेश केही दिनपछि मात्र संसदमा प्रस्तुत हुने बताउनु भएको छ। संसद भवनमा सरकारलाई समर्थन गरेकै जसपा नेपाल अध्यादेशको विपक्षमा देखियो नि भन्ने सञ्चारकर्मीको जिज्ञासामा ओलीले दलहरूसँग छलफलका लागि केही दिन लाग्ने बताउनु भएको हो। दलहरूसँग अध्यादेशबारे छलफल गर्न थप 2-3 दिन लाग्ने उल्लेख गर्दै उहाँले भन्नुभयो, अहिले सांसद गर्ने बेला भएको छैन। राष्ट्रिय सभामा बहुमत नपुग्ने भएपछि सरकार अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव पेश गर्नबाट पछि हटेको हो।
भारतको दिल्ली विधानसभा चुनावमा भारतीय जनता पार्टी भाजपाको सफलतासँगै आम आदमी पार्टीको पराजयले तरंग सिर्जना गरेको छ। दिल्लीको चुनावबाट भाजपाले आफ्नो प्रभाव बढ्दै गएको सन्देश दिएको छ भने अरविन्द केजरीवालको पार्टी आम आदमीको अस्तित्व कतै सङ्कटमा पर्ने त होइन भन्ने प्रश्न उठेको छ।
सत्ता कहिल्यै स्थायी हुँदैन भन्ने चरितार्थ भारतको विधानसभा निर्वाचनमा आम आदमी पार्टी आपको पराजयमा भएको छ। लगातार 3 कार्यकाल दिल्लीमा सरकार चलाएको आप 22 सीटमा खुम्चिएको छ, जबकि 27 वर्षपछि त्यहाँको सत्तामा फर्कने क्रममा भारतीय जनता पार्टी भाजपाले 48 सीट जितेको छ। दिल्लीमा सरकार गठनका लागि 36 सीट आवश्यक पर्छ। भ्रष्टाचारको मुद्दालाई प्रमुख एजेन्डा बनाएर 13 वर्षअघि झाडु चुनाव चिन्ह लिएर आएको आपले सन् 2013मा 28 सीट, 2015मा 67 सीट र 2020मा 62 सीट जितेको थियो। त्यसको ठिक विपरीत सन् 2015मा 3 सीट र 2020मा 8 सीट मात्र जितेको भाजपाले यसपटक झण्डै 2/3 मत ल्याएको हो। केन्द्रमा प्रमुख प्रतिपक्षी दल रहेको भारतीय नेशनल कंग्रेसले एक सीट पनि जितेन। आम आदमीलाई लागेको धक्कासँग संस्थापक अध्यक्ष तथा पूर्व मुख्यमन्त्री अरविन्द केजरीवाल, पूर्व उपमुख्यमन्त्री मनिष सिसोदिया सहित 11 शीर्षस्थ नेताको पराजय पनि जोडिएको छ। केजरीवाललाई भाजपाका प्रवेश वर्माले 4089 मतले पराजित गरेका हुन्। प्रवेश वर्मालाई दिल्लीको मुख्यमन्त्रीको दावेदारको रूपमा हेरिएको छ। यस निर्वाचनमा भाजपाको मोदी ब्रान्ड भन्दा पनि पार्टीको बलियो उपस्थितिले जित हासिल गर्न सहज भएको विश्लेषण भइरहेको छ। भाजपाले जसरी शिक्षित र सफा छवि भनेर ब्रान्ड बनाएका केजरीवाल र उनको पार्टीको इमेजमाथि धक्का पुर्याएको छ। भारतका कतिपय विश्लेषकले चुनावमा भाजपाको जित भन्दा पनि केजरीवाल र आपको स्वच्छ छविको मृत्युवरणको रूपमा अर्थ्याएका छन्। कुनै बेला पिपुल्स मुभमेन्टबाट वैकल्पिक धारको रूपमा उदाएको आप केवल नियमित राजनीतिक दल जस्तै बनेको कतिपयले टिप्पणी गरेका छन्। भारतीय अखबार द प्रिन्टको अनलाइन संस्करणले भनेको छ, एउटा चुनावी नतिजापछि कुनै पनि पार्टीको मृत्यु लेख्नु मूर्खतापूर्ण छ, तर भारतीय राजनीतिमा तथाकथित तेस्रो विकल्प अहिले अस्तित्वको संकटमा परिरहेको छ। दिल्ली र पञ्जाब दुवैमा आम आदमी पार्टी भित्रबाट फुट्न केही समय मात्र बाँकी छ। केजरीवाल अझै पञ्जाब आफ्नो नियन्त्रणमा छ भन्ने विश्वास गर्न चाहन्छन्, तर तपाईलाई थाहा नहुन पनि सक्छ, मुख्यमन्त्री भगवन्त मानको विचार फरक हुन सक्छ। त्यस्तै शिक्षा, स्वास्थ्य जस्ता स्थानीय एजेन्डा भन्दा पनि केजरीवालको मदिरा प्रकरण र आपले जनमतलाई हलुको ढंगले लिँदा पराजय बेहोर्नु परेको हो भनिएको छ। केजरीवाल र उनका सहकर्मी सिसोदियामाथि लागेको भ्रष्टाचारको दाग मेटाउन नसक्नु उनको कमजोरी बन्यो। उता भाजपाको जितबाट उत्साहित प्रधानमन्त्री मोदीले विकास र सुशासनको विजय भएको बताएका छन्। अहिले विधानसभा निर्वाचनको नतिजालाई विभिन्न कोणबाट हेरिएको छ। दिल्लीको 3 कार्यकाल मुख्यमन्त्री पदपछि पराजय भोगेका केजरीवाल र आपको हारलाई बहुकोणबाट विश्लेषण गर्नुपर्ने बताउँछन् राजनीतिक विश्लेषक विष्णु दाहाल।
दिल्लीको निर्वाचन परिणामलाई तीनटा पाटोबाट हेर्नुपर्छ होला। एउटा, विश्व बजार र विश्व अर्थतन्त्र, विश्व राजनीतिक परिवेशमा भारतको उदय, त्यसमा मोदीको नेतृत्व होइन र मोदीको नेतृत्वको भाजपा, त्यसको विश्वव्यापी लोकप्रियतालाई एउटा हेर्नुपर्छ। मोदी।
सुनिता लोहनीको यो सामग्रीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। बुढीगण्डकी डुबान क्षेत्रमा पर्ने पुष्पलाल मध्यपहाडी सडक कालोपत्रको काम अलपत्र परेको छ। मध्यपहाडी सडक अन्तर्गत बुढीगण्डकी डुबानमा पर्ने धादिङको 16 किलोमिटर र गोर्खातर्फको 500 मिटर सडकको काम अघि बढ्न नसकेको हो। धादिङमा 41 र गोर्खामा 62 किलोमिटर सडक मध्य पहाडी अन्तर्गत पर्छ। धादिङको 41 किलोमिटर मध्ये डुबान क्षेत्रमा पर्ने त्रिपुरा सुन्दरी गाउँपालिकाको जलजलेदेखि आरुघाट बजारसम्मको 16 किलोमिटर सडक निर्माणको काम अघि बढ्न नसकेको हो। गत वैशाखमा धादिङको नेत्रवती गाउँपालिकाको कतुन्जेदेखि त्रिपुरा सुन्दरीको आरुघाट बजारसम्मको 29 किलोमिटर सडक कालोपत्रेका लागि ठेक्का प्रक्रिया सुरु भएको थियो। 29 किलोमिटर मध्ये 16 किलोमिटर डुबानमा पर्ने भएपछि मङ्सिर अन्तिम साता ठेक्का प्रक्रिया रद्द गरिएको मध्य पहाडी राजमार्ग योजना कार्यालय पालुङटारका प्रमुख ईश्वर बहादुर रिजालले बताउनुभयो। बुढी गण्डकी जलविद्युत डुबान क्षेत्रमा काम अघि नबढाउन आयोजनाले गरेको आग्रह अनुसार नै ठेक्का रद्द गरिएको उहाँको भनाइ छ। अब डुबानमा पर्ने क्षेत्रको सडकको एलाइनमेन्ट नै परिवर्तन गर्ने तयारी भइरहेको रिजालको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युद्धविराम लागू भएको 3 सातापछि इजरायली फौज गाजालाई दुई भागमा विभाजन गर्ने क्षेत्रको नेत्जारिम करिडोरबाट फिर्ता भएको छ। 19 जनवरीमा प्यालेस्टिनी समूह हमाससँग भएको युद्धविराम सम्झौता अनुसार इजरायली फौज गाजा क्षेत्रबाट फिर्ता हुन थालेको हो। सम्झौता यता 21 जना इजरायली र 566 प्यालेस्टिनी बन्धक रिहा भइसकेका छन्। इजरायली फौज फिर्ता भएसँगै आइतबार सयौं प्यालेस्टिनी उत्तरी गाजामा फर्किन थालेका छन्। बीबीसीका अनुसार विभिन्न सामानले भरिएका तथा स्थानीय चढेका दर्जनौं गाडी उत्तरी गाजातर्फ लागेका हुन्। युद्धविरामको पहिलो चरण 6 साताको रहने सम्झौतामा उल्लेख छ। यस अवधिमा 33 बन्धक र 1900 कैदी रिहा हुने अपेक्षा गरिएको छ। 33 मध्ये 8 जनाको मृत्यु भएको इजरायलले जनाएको छ। युद्धविराम सम्झौता अनुसार इजरायलले गाजामा मानवीय सहायता पठाउन सहयोग नपुर्याएको हमासको आरोप छ। सम्झौतामा दोस्रो चरणका लागि पहिलो चरण सुरु भएको 16 दिनपछि वार्ता हुने उल्लेख भए पनि अझै वार्ता हुन सकेको छैन।
अब खेल प्रसङ्ग। Three star club Aharara Pokhara gold cup football प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। दोस्रो क्वार्टर फाइनलमा हिजो मच्छिन्द्र फुटबल क्लबलाई टाई ब्रेकरमा 4-2 गोल अन्तरले पराजित गर्दै थ्री स्टारले अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। पोखरा रङ्गशालामा भएको खेलको निर्धारित र अतिरिक्त समय गोलरहित बराबरीमा सकिएपछि खेलको निर्णय टाई ब्रेकरबाट गरिएको हो। 5 पटकको विजेता थ्री स्टारले अब सेमी फाइनलमा दुई विदेशी टोली उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी र भारतको Thunderbolt North United football club बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। तेस्रो क्वार्टर फाइनलमा आज त्रिभुवन आर्मी क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा बदलिरही बाँकी भूभागको मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशका केही भूभागमा हल्का वर्षाको सम्भावना छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना छ। तराईका केही भूभागहरूमा हुस्सु तथा कुहिरो लागेको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:45 भयो भने सूर्यास्त भरे साँझ 5:51 हुनेछ। हौस्, त्यसका साथै कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। सहकर्मी सुरज र म श्रीकृष्ण विदा हुन्छौँ। नमस्कार।